उयो म यहाँ माथि हामी पुग्नु पर्ने हो।
यहाँनिर चाहिँ गुगलमा सर्च गरेर हेर्दैछ।
हामी यहाँ पुग्नु पर्ने हो।
मामा तल त मामा सानो देख्दो रहेछ।
मैला हुन्छ हौ, बस्नु मैला हुन्छ नि त ब्रो।
मैला हुन्छ अहिले।
नगर न ब्रो, अब त्यही।
Hello guys, good morning and welcome back to my new vlog. अनि आज चाहिँ एकदम कलेज सबै सकिसक्यो। अनि कलेज सकेर अब चाहिँ हामी चारजना पर डाँडा जाँदैछौँ, पुचे डाँडा।
हामी कलेज
सो त्यहाँबाट चाहिँ बबाल हेर्नु पाउँछ नि त भ्युजहरू। त्यो यहाँबाट अहिले चाहिँ भर्खर हामी कलेजबाट हिँड्यौँ होइन।
तेरो अलिकति मेमोरेबल टाइम हुन्छ।
सो आज चाहिँ हामी दुईजना मामा र म चाहिँ हतार हतार बिहान एउटा क्लास चाहिँ हामी बसेन।
सपोज तँलाई पोलियोहरू भइदियो भने एउटा सबै प्यारालाइज यो भिडियो हेर्दै बसेको क्या।
सो दुईवटा क्लास चाहिँ बस्छु भनेर चाहिँ हतार हतार उठेर आयो, तर दुईवटा क्लास पनि भइदिएन रहेछ, दुईवटा क्लास पनि भइदिएन। सो अन्त हामी चाहिँ प्लान गऱ्यौँ पर जाने भनेर। सो हामी चारजना जाँदैछौँ अहिले। अगाडि छ अर्मन र अभय। त्यहाँबाट चाहिँ उँधो बबाल बबाल हेर्नु पाउँछ नि त भ्यूहरू।
त्यसमा
सो देखाउँछु।
म हुनुपर्थ्यो नि ब्रो।
दिन पनि तर त्यस्तो खास चाहिँ छैन क्या, फगी लागिरहेको छ, त्यस्तो बबाल चाहिँ देख्नु पाउँदैन होला। तर पनि हामी चाहिँ जाँदैछौँ। सो देखाउँछु नि त। आज त क्लास आउनु मात्रै पऱ्यो नि त ब्रो।
क्लास हुनु चाहिँ एउटा पनि भएन हो, हामी एकदम फ्रस्ट्रेटेड भयो। बिहान बिहानै उठ्नु चाहिँ झिझो भइदियो।
फर्स्ट क्लास चाहिँ भयो होइन, तर फर्स्ट क्लास चाहिँ हामी चाहिँ बेडमा थियो क्या फर्स्ट क्लासमा चाहिँ। सो सेकेन्ड क्लासदेखि आउँछु भनेको थियो, सेकेन्ड क्लास आएको थियो, सेकेन्ड क्लासै भइदिएन क्या, सेकेन्ड क्लासै अफ भइदिइरहेको। अनि निस्केर एकछिन केटाहरूसँग गेम खेल्यौँ त्यहाँनिर गएर त्यो कलेजकै पार्कमा। अनि अहिले चाहिँ केटाहरूसँग यसो निक्लिदिएको होइन। अब हुन्छ नि त, बबाल रमाइलो गर्नुपर्छ नि त केटाहरूसँग कलेजमा, अहिले नै हो नि त रमाइलो गर्नुपर्ने। सो रमाइलो हान्नुपर्छ होइन। यसरी आउँदैछ, अझै अगाडि धेरै जानुपर्ने छ। सो गाडीहरू पाउँछ, तर हामी चाहिँ हिँडेर जाने भनेर सोचेको, भिडियोहरू बनाउँदै। सो भिडियो बनाउँदै जाने हो नि त, भ्लग गर्दै। सो हिँडेरै जान्छौँ हामी चाहिँ। फोटोसुट हुँदैछ र अर्मनको पोज र मामाको फोटो खिच्ने तरिका चाहिँ एकदम बबाल छ। यसलाई हरामी निस्क्यो होला है। अभयको पनि खिच्देऊ न एउटा, यो मान्छेको पनि खिच्देऊ एउटा, खिच्देऊ न एउटा, एउटा निकाल ब्रो, अब आइराख्दा निकाल।
म खिचिदिन्छु यस्तो।
मामा जस्तो फोटो सुटर चाहिँ कोही पनि छैन नि त फेरि।
फेरि ओए ओए ओए,
पूजा साइडमा हुन्छ, म बसिरहेको हुन्छु पूजाको साइडमा।
ब्रोलाई चाहिँ अझै पनि पूजाकै
ब्राइटनेस अन गर्दा पूजा हराउँछ, अफ गर्दा तँ हराउँछ। 3 वर्ष उयो वाट्सएपमा जुन चाहिँ डिपी छ नि, 3 वर्ष टक्कै भइसक्यो।
केटाहरूको पिरा पनि होइन बुझ्नै सकिँदैन क्या। उसलाई चाहिँ पूजासँग लभ परेको छ, अनि फोटो चाहिँ कहिले खिच्ने अरे?
सिधा बिहामा खिच्छु।
सिधा बिहामा पूजा साइडमा चाहिँ हुन्छ अरे होइन, अनि ऊ चाहिँ साइडमा, उसको साइडमा चाहिँ पूजा हुन्छ अरे, अनि मात्रै फोटो खिच्छ अरे क्या।
म चाहिँ चन्ना मेरेया गीत गाउँछु नि यसको बिहामा।
किनभने उसले पनि मन पराउँछ नि त पूजालाई चाहिँ। उसको त कति छ नि, उसको त तपाईँहरूले अगाडिको भ्लगमा पनि देख्नु होला, उसको चाहिँ एउटै मात्रै छ, उसले चाहिँ त्यो पूजालाई मन पराउँछ।
अन्त हिन्दू धर्ममा झन् पाँच पाँचजनाको पनि बच्चा।
कुन चाहिँ पूजा
ओ झन् मुस्लिममा त जति गर्दा पनि हुन्छ।
त्यो त केटाले नि,
यो के पो भन्छ यसलाई? तारिका, तारिका ठ्याक्क याद भएन के हो हुनु चाहिँ, जे पनि होस् होइन।
त्यो त केटाले नि, केटीले थोडी। हाम्रोमा केटीले पनि पाँच पाँचवटा गर्छ।
सुन, कुन चाहिँ पूजा भनेको तिमीले? कुन चाहिँ पूजा भनेको? भुजेल पूजा भनेको कि अर्को?
म एउटै हो मान्छे, एउटैपट्टि लाग्ने हो पिपी।
सबै पूजा हौ, तिनजना पूजा छ होइन, डल्लै हो।
तिनवटा पूजा छ, अब एउटा हुन्छ नि त होइन, कुन चाहिँ हो भनेर
तिनवटाबाट कुनै एउटा जुन चाहिँले यस भन्छ त्यसो।
सबै हो उसको।
मलाई लाग्दैछ भुजेल नै हो भनेर, किनभने भुजेलसँग बसिरहेको हुन्छ ऊ, भुजेल पूजा नै हो, किनभने भुजेलसँग बसिरहेको हुन्छ नि त क्लास हुँदाखेरि क्या, जिस्किरहेको हुन्छ।
अब हामी यहाँ घुम्नु जाँदैछ होइन, अब बाटोबाटै अब हराएछ भने चाहिँ अब त्यो चाहिँ मेरो जिम्मा होइन, होइन, it's not my fault हो।
किनभने उसले दुईजना त दुश्मन हो नि त फेरि, अर्मन र अभय चाहिँ नाम चाहिँ सेम सेम दाजुभाइ जस्तो लाग्दिन्छ कि, तर होइन उनीहरू चाहिँ दुश्मन हो, एउटा केटीलाई मन पराउने हो दुईजनाले।
कसले भन्यो पूजालाई ताक्नु?
पूजा नाम सुन के संस्कारी सम्झे।
सो त्यही भएर दुईजना चाहिँ अब जे पनि हुनसक्छ।
स्टोरी त पाएँ। अम्बो छ नि टक्कै यति त्यो चाहिँ कपाल हुन्छ नि, यहाँदेखि यसरी काट होइन, यता एउटा लाइन हाल हो, यहाँ पनि यसरी सी बना हो, अलिक यो चाहिँ अलिक छुट्याएर राखेर चाहिँ माथिको चाहिँ अलिक मजाको होइन।
केटाहरूले चाहिँ अभयलाई सिकाउँदैछ कसरी स्टाइल गर्नुपर्ने, केटी कसरी पट्याउनु पर्ने। अरमानले चाहिँ उसलाई सिकाउँदैछ नि त, हेयर स्टाइल कस्तो गर्नुपर्ने, दारी कस्तो काट्नुपर्ने, केटी कसरी पट्याउनु पर्ने भनेर।
कपाल चाहिँ हुन्छ नि अलिक लामो तर यसरी पछि यसरी गरेर यसरी हुन्छ नि, यसरी गरेर
तर हाम्रो क्लासको केटीहरूले चाहिँ नेपाली केटाहरूलाई त बाल दिँदैन नि त, उनीहरू त सबै कोरियन फ्यानहरू छ क्या बिटिएसको।
होइन।
सो केटाहरूको त्यो स्टाइल चाहिँ खेरो मात्रै जान्छ। तिमीहरू दुःख नगर हो, हाम्रो क्लासको केटीहरू चाहिँ बिटिएसको फ्यान हो नि त फेरि।
अनि
सो अब हाम्रो यो स्टाइल त क्या उनीहरूलाई मतलबै हुँदैन, हुँदैन।
मतलब हुँदैन होइन, उनीहरूलाई क्लिन सेप चाहिन्छ, हामी जस्तो यस्तो दारी पालेकोहरू चाहिँदैन हो।
यही बाटो जानुपर्ने हुन्छ हामी चाहिँ सिधै, बाटो बिर्सिँदैन, आफ्नै गाउँठाउँ हो होइन। मेरो चाहिँ होइन, उसको चाहिँ आफ्नै गाउँ हो, उसको यो आफ्नै जग्गा हो। सो बिर्स्यो भने पनि हराउने चाहिँ कुरा आउँदैन। अब चाहिँ यस्तो बाटो आइसक्यो होइन, अघिसम्म चाहिँ राम्रो बाटो थियो, अझै बाटो अलिक खतम खतम आउनु थाल्यो। पुग्नु चाहिँ पुग्छ, यो बाटो सिधै चाहिँ जानुपर्छ भन्ने चाहिँ थाहा छ। त्यही हो, यो अमिलो चाहिँ हामी फलिदिएको रहेछ यहाँनिर। सो अब दिने कुरा आउँदैन, खाने कुरा आउँदैन, हेऱ्यो गयो। हामी चाहिँ अहिले बाटो बिर्सेर होइन सोधी खोजी गर्दै जानुपर्ने हुँदैछ। सो पहिला त तलबाट आयो भने त गाडीको रोटै छ नि त, तर हामी चाहिँ यता सर्टकट आउने भएको। सो बाटो बिर्स्यो। यहाँनिर पुल रहेछ सानो। मैले त्यहाँनिर आन्टी थियो नि त, एउटा आन्टी, बुढी बुढी आन्टी, मैले सोध्नुपर्ने भयो होइन। अनि मैले सोधिदिएँ क्या, आन्टी चाहिँ भनिनँ क्या मैले, दिदी बाटो कहाँ हो उता जाने भने। खुसी भएर यताबाट हो त भाइ भन्ने, आन्टी भन्यो भए त भन्थेन होला क्या बाटो, तर मैले बुद्धि लाएर क्या दिदी भनिदिएको थिएँ कि, खुसी भएर उता हो भन्ने। उकालो हिँडाइले, उकालो ओह्रालो हिँडाइले चाहिँ हाम्रो गान मस्किसक्यो। तर हामी चाहिँ आज चाहिँ जाने जाने हो नि त।
म यहाँ माथि हामी पुग्नुपर्ने हो,
यहाँनिर चाहिँ गुगलमा सर्च गरेर हेर्दैछ।
हामी यहाँ पुग्नुपर्ने हो।
ब्रो तिमी यहीँ जन्मेको मान्छेलाई थाहा छैन कसरी यस्तो हुन्छ।
अब म अब कहाँ भन्छ जस्तै घुम्यो।
सो फेरि हामी उकालो हिँड्नुपर्ने भयो। सो उसलाई चाहिँ सटाएर साह्रो पाऱ्यो अरे नि त। ऊ चाहिँ जाँदैछ उतातिर व्यवस्था गर्नु। दिन चाहिँ यस्तो छ, घाम लाग्ने हो भने चाहिँ त्यो जग्गाबाट चाहिँ फेरि बबाल देखिदिन्छ टिस्टाहरू चाहिँ। सो त्यो आन्टीले चाहिँ यतैबाट पुग्छ भाइ भन्दै थियो क्या, आन्टी होइन त्यो दिदीले। सो हामी चाहिँ अब त्यो दिदीको कुरा सुनेर चाहिँ हामी यो तेर्सो तेर्सो जानुपर्ने हुन्छ, घरि ओह्रालो घरि उकालो हत्तु। फेरि त्यहाँ पुगेपछि त रमाइलो हुन्छ नि त फेरि। सो अब उहाँदेखि अगाडिदेखि चाहिँ बाटो छैन। सो हामीले अब यहाँनिर आफै बाटो बनाउँदै जानुपर्ने हुन्छ। अब यहाँ बाटो छैन, तर उपारि देख्दैछ बाटो। सो हामी चाहिँ अब यहाँ पेलपाल पारेर जानुपर्ने हुन्छ। सो तिनजना चाहिँ अगाडि अगाडि कुदिसक्यो, म पनि कुद्छु पछाडि पछाडि पछाडि। न पछाडिबाट बाघ भालुले एट्याक हान्छ कि रनिङ हान ब्रो। हामीले चाहिँ केही पनि खानेकुरोको चाहिँ व्यवस्था हानेको छैन। हामी केटाहरू हो नि त, केटाहरूलाई मतलबै हुँदैन क्या, खानेकुरा बोक्नुपर्छ भन्ने कुराहरू आउँदैन। दोकानहरू भेट्यो भने त्यहाँ खाइहाल्ने हो, नभए त्यत्तिकै फर्केर आउने हो। अब केटीहरू हो भने त चिप्सहरू होइन के अरे के अरे के अरे पुरा स्वाङ हुन्छ नि त, ब्यागतिर फुल बोकेर जान्छ। र हामी केटाहरूको मतलब हुँदैन, प्लान गरे चलिदिइहाल्यो। ओ के हो यो, स्कुल हो कि कलेज हो कि? हेर्दा चाहिँ स्कुल जस्तो छ, तर यो चाहिँ बन्द भएको होला पहिलादेखि, किनभने यस्तो झारहरू पलाइसकेको रहेछ, भुतिया जग्गा जस्तो देखिँदो रहेछ। सो यहाँ बन्द भएको रहेछ स्कुल। स्कुल चाहिँ थिएछ पहिला चाहिँ, किन छोडेको होला यस्तो राम्रो स्कुल यस्तो राम्रो जग्गामा। सो यहाँनिर चाहिँ बाटो दुइटा रहेछ। सो यता जानुपर्ने कि यता छैन र सौबो छैन अरे। सो हामी चाहिँ अब यो यताबाट जानुपर्ने हुन्छ, त्यो चाहिँ अर्काको घर जाने रहेछ। सो हामी चाहिँ अब यो बाटो जानुपर्ने हुन्छ। अरमानलाई चाहिँ धिक्कार छ होइन, आफ्नै जग्गाको बाटो नि अर्कालाई सोध्दै आउनु पर्दैछ।
अब म कहाँ सबै जग्गा घुमिबस्छु होइन, होइन
नहाँस तिमी, तिमी नहाँस, तिमी घुमिबस्ने मान्छे हो, अर्कालाई सोध्दै आउनु पर्दैन क्या उसको गाउँको जग्गा पनि बाटो पनि।
यो मेरो गाउँ कहाँ हो तिरपाई र यो भन्ने कस्तो डिफ्रेन्स, फार डिफ्रेन्स हो क्या।
तर पनि तिमी यतै जन्मेको, तिमी त यहाँ त पिसाब गर्नु पनि यहाँ आउँछौ नि त तिमी त।
अम्बो कस्तो भन्छ कि
न अर्को हुन्छ नि।
Where is the road? Road खोज्दैछौँ हामी, तर पनि हामीलाई पाएको छैन होइन। भ्यू चाहिँ मजाको छ यहाँबाट होइन, फरेस्ट, शान्ति, peace, silent।
So finally guys, finally हामी चाहिँ निस्किसक्यौँ रोड। अब चाहिँ धेरै टाढो छैन, यताबाट गयो भने पनि पुग्छ, यताबाट गयो भने पनि पुग्छ। तर तलको चाहिँ बवाल छ नि त, तल चाहिँ देखाउँछु म।
कपाल मिलाउने उयो होइन, ऐना राखिदिएको हाम्रो लागि होइन। Thank you so much for हामीहरूको लागि।
धेरै धेरै मसकतको बादमा चाहिँ हामी अब चाहिँ आइपुग्न आँट्यो। केसहरू मिलाऊ होइन, टुरिस्टहरू हुन्छ त्यहाँनिर राम्रै राम्रै
राम्रै राम्रै केटीहरू पनि हुन्छ हो। सो प्लिज,
केस चाहिँ राम्रोसँग मिलाऊ। म चाहिँ मिलाउँदिनँ, मलाई चाहिँ चाहिएको छैन गर्लफ्रेन्ड पनि। तिमीहरूलाई चाहिँ तिमी सिङ्गल हो, उसको लागि चाहिँ।
म सिङ्गल हो,
भन्दैछ भने किन चाहियो तिमीलाई?
सो गाइस, अहिले चाहिँ हामी आइपुगिसक्यौँ। सो अब यहाँ डाँडादेखि उँधो चाहिँ हेर्नुपर्ने हुन्छ, तर हामी अहिले त्यहाँ देखाउनुभन्दा अगाडि चाहिँ यहाँ दोकान रहेछ। सो केही खानुपर्ने हुन्छ हामीले, किनभने बिहानदेखि केही खाएको छैन।
को मान्छे भाग्यो?
सो केही खाइदिउँ होइन, अनि खाजासाजा खाने हो, अनि मात्रै जाने हो नि त तल। त्यहीँनिर हो अब त, त्यहाँनिर देखाउने हो। पहिला चाहिँ खाजासाजा व्यवस्था गर्नुपर्छ। सो यहाँ दोकान रहेछ, तर के पाउँछ त्यो चाहिँ थाहा छैन, सोध्नुपर्छ गएर। जाउँ न ल। सो हामीले यहाँ दोकानमा अर्डर गरिसक्यो। सो मोमो र चाउमिन मात्रै रहेछ। सो मोमो चाउमिनै अर्डर गरेको छ यहाँनिर। सो अब एकछिन वेट गर्नुपर्ने हुन्छ, त्यसको बादमा खाएर चाहिँ जाने हो हामी। सो दुई भाइ पनि आइसक्यो यहाँनिर। सो उनीहरू दुईजना चाहिँ भर्खर आइदिएको। सो गाइस, हामीले खाजाहरू खाइसक्यो, अनि खाजा पनि त्यस्तो नराम्रो होइन, बबालै थियो। अब चाहिँ हामी आइपुगिसक्यौँ यहाँनिर। सो अब आइपुग्ने बेला आइपुगिसकेर चाहिँ मेरो चार्ज पनि सकिन आँट्यो। सो म चाहिँ अब अरमानको फोनबाट गर्छु भिडियो चाहिँ, मेरो चाहिँ चार्ज सक्यो नि त। अब भ्यू पोइन्ट चाहिँ यही हो।
के बनायो, के भएर गएको?
अझै त्यहाँ तल छ दामी, त्यहाँबाट हरामी दामी देख्छ। माथि पनि छ, तर माथि चाहिँ एकदम टाढो परेर चाहिँ हामी यता तल आएको। सो यहाँ मुनि छ दामी। सो हामी पहिला यहाँ मुनि जान्छौँ। यहाँनिर पिङ पनि छ नि त एउटा, त्यो पिङमा पनि यसो झुल्छौँ हामी एकछिन। खासमा चाहिँ यो जग्गामा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने हो नि त डेटिङ गर्नुको लागि, बबाल जग्गा छ क्या गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि। हामी चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, हामी चाहिँ अब साथी साथी आएको कि केटाहरूले बोलाएको छ कि केटीहरूलाई, त्यो चाहिँ मलाई थाहा भएन। सो मेरो चाहिँ छैन यहाँनिर। सो
यो हेर्नु होला गाइस होइन, यो चाहिँ कमलको फुल हो लोकल होइन।
यो चाहिँ यता नेपाली कमलको फुल हो।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
घन्टा यस्तो हुस्सेहरू लागिरहेको छ होइन, यस्तो गरम हुन्छ नि, जहिले पनि मलाई समस्या बनाउँछ यस्तो घामले चाहिँ क्या। बिहान चाहिँ यस्तो हुस्से लाग्दिन्छ जाडो भएर, यस्तो लाउनुपर्छ, अहिले चाहिँ छैन फेरि। सो गाइस, तपाईँहरू जति पनि नयाँहरूले हेर्नुहुन्छ होइन, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, नयाँ नयाँमा अलिक सपोर्टहरू गरिदिनुहोस्, तपाईँहरूको सपोर्ट एकदम खाँचो छ मलाई। यहाँनिर चाहिँ दामी डेटिङ गर्ने जग्गा थियो नि त, अहिले चाहिँ पहिरो गएर यस्तो भइसकेछ, डढेलो लागेर खरेटी लागिरहेको रहेछ एकदम, मैलाहरू फ्याँकेर यताउँदो, यस्तो चाहिँ नगर्नुपर्ने हो खास चाहिँ। यहाँनिर दामी जग्गा थियो नि। सो दुईजना चाहिँ त्यहाँबाट चेक गर्नुको लागि त्यहाँबाट गएको छ, मान्छे चाहिँ देख्दैन रहेछ यहाँबाट। मामा तल आऊ त मामा, सानो देख्दो रहेछ, आऊ न जाउँ। सो अब चाहिँ यहाँनिर हरेस खाएर बसिरहेको छ। हरेस नखाऊ तिमी, एक दिन तिम्रो गर्लफ्रेन्डसँग तिमी पनि आउँछौ यहाँनिर डेटिङ गर्नु, तर त्यति बेला यस्तो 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 के भन्छ डढेलो त लागेको हुँदैन, त्यति बेला हरियो हुन्छ। यहाँदेखि उँधो चाहिँ तल रोड छ नि त। सो यहाँदेखि चाहिँ केही भयो भने चाहिँ तल भेट्दैन। सो हेर्नुहोस् यस्तो भइरहेको छ। त्यो गाउँनिर त्यहाँनिर एउटा गाउँ छ, त्यो चाहिँ कम्सी कम्सी भन्छ त्यो गाउँलाई चाहिँ। अनि रोड छ यहाँ मुनि चाहिँ। स्पेसली यो जग्गा चाहिँ त्यही हो, डेटिङ गर्नुको लागि हो। सो केटाहरू चाहिँ त्यहाँबाट गएर त्यो पेपरको हावाजहाज बनाएर उडाउँदैछ। देख्दैन ब्रो त्यहाँनिर, यहाँ आउ न। म चाहिँ अब पेपरको एरोप्लेन बनाउँदैछु, यहाँबाट बबाल उड्छ। अब यसलाई बनाउनु पर्ने हुन्छ, मैले बिर्सिसक्यो बनाउनु पनि भन्दा कसरी बनाउनु। रेडी हुँदैछ मेरो एरोप्लेन चाहिँ, रेडी हुँदैछ। अब उड्छ कि उड्दैन तर त्यो चाहिँ थाहा भएन। सो गाइस रेडी भइसक्यो, एरोप्लेन चाहिँ रेडी भइसक्यो। अब यसलाई उडाउनु पर्ने हुन्छ। सो तर उड्छ कि उड्दैन त्यो चाहिँ याद भएन। यता यहाँ बिलबाट उडाउनु पऱ्यो। सो यहाँबाट चाहिँ अब म उडाउँछु। मेन हुन्छ यो टुप्पामा चाहिँ मिलाउनुपर्छ कि बबाल उड्छ। सो उडै अब घन्टा फेल खाइसक्यो, फर्स्ट टाइम फेल भयो, तर हामी हरेस खानु हुँदैन।
फेरि पनि त्यहाँनिर क्र्यास भयो। माका मेरो पेपर मात्रै खर्च भयो। यहाँबाट उडाएको थिएँ, म चाहिँ फेल भयो, मेरो उडेन त्यो खाते, मेरो त्यो पेपर वेस्ट मात्रै भयो। अब अरमानले यहाँबाट उडाउँछ, मान्छे चाहिँ नजाउने फेरि त्यो सँगसँगै।
उड्यो उड्यो उड्यो, ब्याक पो आयो त।
उड्यो त। फेरि त्यो पनि उडेन।
ब्याक आयो, ब्याक।
अहिले अलिक फगी गयो। जुन चाहिँ त्यो तल खोला देख्छ त्यो चाहिँ टिस्टा खोला हो त्यो। रेली नि?
रेली हो।
रेली खोला यता आउँछ?
आउँछ।
ए रेली खोला रहेछ त्यो। अनि टिस्टा चाहिँ यता छ, सिक्किमहरू। सो त्यो कम्सी गाउँ देखिरहेको छ यहाँ मुनि हो। कस्तो फिल भइरहेको छ तिमी साथीहरूसँग आएर?
ह्याप्पी।
गर्लफ्रेन्डसँग यहाँ आउन, यहाँ आउन अरमान। अरू त गर्लफ्रेन्डसँग आउँछ नि त, तिमी त सिङ्गल एक्लै केटाहरूसँग आएको छौ, कस्तो भयो?
अब बकै बकै फिलिङ हुँदैछ यहाँ।
अन्त अब मामाको टर्न।
अब साह्रै
उडाउ न।
उडाउ न।
ऊ मामाको त गयो त सिधै।
ल्या उसको सिधै तल। ऊ मेरो झऱ्यो यहाँबाट।
त्यो घुम्दैन, रेली पुऱ्याइदिनु पऱ्यो भनेको।
नगर नगर लड्छ। कालले बोलायो भने चाहिँ यसरी डिल डिल जान्छ। जाउँ तल होइन। मामालाई कस्तो भइरहेको छ केटाहरूसँग आउँदा? अब सबै केटीहरूसँग आउँदैछ नि त डेटिङ गर्नु, तिमीलाई कस्तो भइरहेको छ?
अब हामीलाई त यस्तो होइन, हामीलाई त यस्तो बालै लाग्दैन होइन।
त्यही त, हामीलाई बालै हुने होइन।
सिङ्गल मान्छे हो। बालै हो।
अभयलाई त झन् बालै हो, उता यहाँ पनि आएको छैनौ।
यो उड्छ।
तर त्यहाँ दुईजना केटाकेटी चाहिँ त्यहाँ कता पसिगयो, त्यो अब त्यो हामीले हेर्ने कुरा आउँदैन।
आयो आयो आयो।
बोजूको बाख्रा हो, बोजूको चाहिँ यहाँ बाख्रा रहेछ। कतिवटा छ बोजू?
मेरो गोडा नौवटा छ नि।
हजुर?
गोडा नौवटा छ, नौवटा।
नौवटा? यहाँ त अन्त घाँस त छैन त नि,
छैन हौ, घाँसै छैन।
त्यसै चराउनु भएको?
हजुर। अलिअलि।
कहाँ हो घर तपाईँको?
मेरो यहाँ पर।
ए, यहाँ पर?
बिचरा।
ए हुन्छ। सो त्यहाँ तल चाहिँ तिनजना जाँदैछ, एकजना केटी एकजना केटा चाहिँ अगाडि अगाडि अँगालो मारेर हिँडिरहेछ। बिचरा पछिकोलाई चाहिँ एक्लै छोड्दैछ क्या, पछि पछि बिचरा फोन हेर्दै जाँदैछ, फोन हेर्दै जाँदैछ पछिको।
यहाँ फोनमा बिजी छ हौ पछिको मान्छे पनि।
त्यो अगाडि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ मजाले अँगालो मारेर जाँदैछ, पछाडिको चाहिँ केटा चाहिँ एक्लै बिचरा, ए त्यो चाहिँ सिङ्गल छ क्या हो नि त, त्यो चाहिँ एक्लै जाँदैछ बिचरा।
त्यसको पीडा चाहिँ हामीलाई मात्रै थाहा छ होइन, मलाई थाहा छ।
त्यसको पीडा चाहिँ मामालाई थाहा छ अरे कस्तो हुन्छ भनेर।
हामीलाई पनि थाहा छ होइन, हामी पनि सिङ्गल मान्छेहरू हो।
किनभने हामी साथीहरूलाई एकदम सपोर्ट गर्छौँ होइन, गएकै हो नगएको होइन होइन।
साथीहरू अनि है
सो यहाँनिर पिङ रहेछ।
म पक्रिन्छु नि, don't worry.
हाम्रो यहाँ जोसेफ दाई चाहिँ होइन यसो टर्न पर्खिरहेको छ।
पर्ख न हौ, पक्र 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 पक्र। गुड हो।
म त झुन्डिन आँटेको थिएँ नि।
हाम्रो यहाँ होइन जोसेफ सर चाहिँ यसो खेल्दैछ होइन, बेसी छड्के नजाऊ लड्छ ठोकेर।
म खेलिदिउँ तर बिस्तारै खेल्छु ल।
आफै हुँदैन।
ठोकियो भने एक दुईवटा हड्डी भाँचिस् न।
उब्रियो बम।
उभिएर खेलिहेरौँ न।
नबस, मैला हुन्छ हौ, बस्नु मैला हुन्छ नि त ब्रो।
ओ भन हौ बम। मैला हुन्छ अहिले।
नगर न ब्रो अब तिमी।
मैला हुन्छ ब्रो।
मैला हुन्छ। अब बस्नु पाएन।
यो चाहिँ भिडियोमा जानेछ होइन, बदमासको कारणले यस्तो हुन्छ।
आइज बस। घुम्दैछ ल।
अब गर्लफ्रेन्ड भए त अरमानले पनि गर्लफ्रेन्डलाई हल्लाउँथ्यो होला यहाँनिर।
अब ब्यालेन्स।
गर्लफ्रेन्ड छैन, ऊ साथीलाई हल्लाउँदै बस्छ। गर्लफ्रेन्ड भए त केटाहरू आफ्नो आफ्नो गर्लफ्रेन्डलाई यहाँनिर हल्लाउँदै गरेको हुन्थ्यो।
तर साथी काम लाग्छ नि।
तर साथी काम लाग्छ। केटाहरू आयो होला, म त आएँ त। सो केटाहरू पनि आइसक्यो माथि स्कुटी लिएर।
ए ऊ माथि स्कुटी लिएर छ अब।